Hello guys, welcome to our Yogesh and Sara channel. सबैजनालाई नमस्ते। एउटा हात चाहिँ क्यामेरा पक्रिरहेको साथी हो। आज चाहिँ बुढाबुढीको चाउमिन पकाएको, आधी उसले पकाउँछ आधी म पकाउँछु। कसको मिठो हुने हेरिराख्नु।
चिकन चाउमिन।
चिकन चाउमिन कसको चाहिँ टेस्ट आउँछ है साथी हो, कसको मिठो हुन्छ। हामीहरूको अलरेडी तयार छ। यहाँनिर अलरेडी हामीले काटेर राखिसकेको छौँ। यहाँनिर यो चिकन, अनि यो भयो कोपी, अनि गाजर, अनि पेपर, ठुलो खोर्सानी भन्छ, अनि प्याज, अनि यो चाहिँ अदुवा लसुन, अनि यो अलिकति खोर्सानी, किनकि हाम्रो पिरो त्यति खाँदैन। अब चाहिँ बुढाबुढीको कुकिङ कम्पिटिसन हुन्छ चाउमिन पकाएर आधी आधी कसको चाहिँ मिठो हुन्छ आधी आधी पकाएर तपाईँहरूलाई हामीले एकछिनमा देखाउँछ तपाईँलाई।
कन्डिसन कसको चाहिँ टेस्ट
वेट एन्ड वाच साथी हो। अब मेरो बुढाले बसायो, अब तेल हाल्दैछ कराईमा। अब अनेस्टली भन्नु पऱ्यो नि रिभ्यू कसको मिठो हुन्छ भनेर।
अनेस्टली भन्नुपर्ने। ए उल्टा आगो बाल्दो रहेछ,
ए लु यस्तो छ यस्तो छ ढङ्ग भने एउटै छैन हो साथी हो। आजको कुकिङ कस्तो हुँदैछ?
अल्छी लागि लागि गरेको।
किनकि अलरेडी अघि नै हामीले बर्गर खाएको थियौँ, त्यही भएर अल्छी लाग्यो अरे। अगाडि खोर्सानी हाल्दैछ। सरी साथी हो, तपाईँहरूलाई मेरो भिडियो उयो भएछ, ग्यालेरी फुल भएछ, त्यसले यो चाहिँ मेरो बुढाको फोनबाट गरेको।
म टमाटर पनि हाल्छु, म त टमाटर पनि हाल्छु त बुढी।
अघि हालिसकेको छ मेरो बुढाले चाहिँ
टमाटर अहिले सब्जी
खोर्सानी प्याच, रङ खोर्सानी पनि अलरेडी हालिसकेको छ, किनकि मान्छेहरूको सबैको फाल्टै फाल्टै कुकिङ स्टाइल हुन्छ। अनि टमाटर पनि हाल्न आँटेको छ। म चाहिँ टमाटर हाल्दिनँ होला सायद चाउमिनमा। टमाटर हाल्यो। अब के हाल्नुभयो भन्नु?
बन्दाकोपी
चाउमिन,
थुक्पा बाबालाई त्यतिको थुक्पा बनाइदिनु। अनि यो ढोडेर बनाउनु पर्छ नि।
यो आलुको झोल र चनाको झोल। चना यहाँ आमा टन्नै छ नि साथी हो। फेरि मेरो बुढाले सबै हालिसक्यो। चाउमिनमा चाहिने सामानहरू सबै हालिसक्यो। अब चिकनको पालो, चिकन हाल्दा चिकन माथिबाट हालिसक्यो हामीले।
चिकन अलि भिज्दैछ तर ठिकै छ।
लसुन अदुवा नै हाल्नुभयो?
अघि हाल्छ, त्यसलाई अलिक खर्निनुपर्छ, नगरी हाल्नु पर्छ।
Sorry, I'm sorry. Chicken पनि हालिसक्यो मेरो बुढाले। सोया सस हाल्दैछ मेरो बुढाले,
साथ दिने मान्छे छ भने होइन जे पनि गरिन्छ क्या, होइन?
हो र।
यस
अब थुक्पा माथिबाट यो पानी अलिअलि हाल्नु नि माथि, यहाँ माथि अलिअलि पानी छिम्काउनु।
हो।
चिसो पानी हाल्यो। अब चाहिँ मजाको भयो नि त, टकटक हालिहाल्नु नि, त्यसरी चलाउनु। ए नसिकाउनु भने त मार्छ होला फेरि।
नसिकाउनु मलाई।
भयो भयो बुढा भयो, अहिले थुक्पालाई चाहिन्छ। भयो, त्यो धेरै खाँदैन पनि चाउमिन। सस पनि हाल्दैन।
Soy sauce is the best.
मेरो बुढाले धन्य हाल्दैछ हो।
Okay.
1 minute, 37 seconds later.
अब मेरो बुढीले चाहिँ चाउमिन ए थुक्पा बनाइन्छ, बाबाले थुक्पा मन पराउनुहुन्छ, अनि त्यही भएर आधी आधी। अघिको त्यो हामीले उसले आधी चाउमिन ठिकै हो यो चाहिँ।
किनकि होइन, अघि हामीले चाहिँ चाउमिन मात्रै खाने भनेको थियो नि त होइन, अनि बाबालाई चाउमिन मन पर्दैन अरे, त्यही भएर नि म चाहिँ अलिकति बाबाको लागि झोल, किनकि बाबाले झोल बेसी खान्छ, त्यही भएर अलिकति थुक्पा बनाउनु पऱ्यो भनेर भनेको।
थुक्पा र चाउमिनको कुन चाहिँ राम्रो, त्यो टेस्ट दामी हो त, त्यो चाहिँ हो नि त।
तर अब थुक्पाको सुप हुन्छ, यसको फ्राई गरेको हुन्छ, यो फ्राईको मिठो हुन्छ खास त, तर सुपको भनेको प्रोटिन जुस धेरै दिन्छ दामी। मेरो पाएको हेर यहाँ। ल।
अब चाहिँ म थुक्पाको झोल बनाउन गइरहेको छु। अघि मैले यहाँ यो चाहिँ मेसी छ, त्यसको लागि बाइन्दा बनाउला साथी हो। यहाँ मैले अघि गइसकेँ चना, किनकि यो हतारमा गइसकेको भएर उसिनेको छैन, त्यतिकै पकाएको छु। चना, आलु अनि प्याज खोर्सानी काटिसकेको छ, लसुन अदुवाको पेस्ट अघि छ, अनि यो अलिअलि भेजिटेरियनहरू छ। अनि अब त्यो हाल्छु, किनकि अब कराही खरिँदैछ। मैले चाहिँ अघि तेल तातिसकेँ, अब म पड्काउने मसलाहरू हाल्दैछु यहाँ। चरारारारा पड्काउँछु।
चड्क्यो।
त्यस पछाडि म प्याज र खोर्सानीको
ए, म त डर लाग्छ।
अलिक चलाउँछु। अदुवा लसुनको पेस्ट हाल्छु। अब हर्दी लाउँछु। अलिक रातो रातो भएपछि अब मैले उयो हाल्छु। अब म चना हाल्छु, चनालाई एकछिन पकाउँछु है, किनकि यो उसिनेको छैन नि त, त्यही भएर। अनि आलु चलाउँछु, नुन हाल्छु, थोरै म त्यो अजिना नै हाल्छु, त्यति मात्रै हाल्छु। पेपर, अलिकति जिराको धुलो, अलिकति चिकन, फेरि चलाउँछु। अब म यसलाई छोप्छु अनि एकछिनमा फेरि प्याक हुनुपर्छ है। है।
1 hour later.
ओए, मेरो बुढी कस्तो पाक्यो,
कस्तो हुन्छ अहिले हेरिराख्नु साथी हो। गन्ध त मिठो मिठो आउँदैछ।
सुँगेको सुँगेछ अघिदेखि।
डर त हुँदा अलिअलि यहाँ पानी हालेर छोप्नु हो।
आज त पिज्जा पनि पो आएछ त। के हो यो? चाउमिन, थुक्पा, पिज्जा।
पिज्जा।
म नि एउटा पिस खानु पऱ्यो। लकीले खायो?
मानेकै छैन।
के भयो? ए, भर्खर हाल्दैछ। तर ठिकै छ। त्यसो होला, काँचो हुँदा नि के हुँदैन कि।
भरे चाहिँ हुँदैन मासु।
ल, अब मेरो बुढीको थुक्पाको सुप पाक्यो।
ल साथी हो, अब हामीहरू बुढाबुढीले चाहिँ सबै सामान पकाइसकिसक्यौँ। उसलाई चाहिँ अल्छी लाग्यो अरे, किनकि निद्रा लाग्यो भन्दा सुत्ने भन्दा मैले चाहिँ यसो बाहिर जाउँ न त अलिकति फ्रेस हुनु भनेको होइन, तर ऊ मानेको छैन। अब के गर्नु, अब यहाँ देखाउँछु तपाईँहरूलाई चाहिँ। थुक्पामा खाने धनियाँ काटिसकेको छौँ, प्याज काटिसकेको छौँ, खोर्सानी काटिसकेको छौँ, अनि अलिकति लेमन त चाहियो। अनि यो चाहिँ सुप, थुक्पाको सुप बनाइसकेको छ। कस्तो अँध्यारो देखेँ हजुरहरूको यहाँ अलिक बत्तीमा लगाएर देखाइदिन्छु, देखाइदिनु होला। र कस्तो दामी देखिरहेछ, यम्मी देखिरहेछ होइन। सुप भइसकिसक्यो। अनि अघि मेरो बुढाले पकाएको चाउमिन यहाँ देखाउनु, चाउमिन पनि भइसकिसक्यो, रेडी भइसक्यो चाउमिन पनि होइन। अब एकछिनमा खानुपर्छ। चाउमिन पनि भइसकिसकेको छ। अनि यो त हजुरले देखिरहनुहुन्छ, यो यति नै हो।
हेलो गाइस, मेरो बुढीले थुक्पा तयार पारिँदैछ मेरो भाइलाई अनि हुनेवाला बुहारीलाई अनि बाबालाई। कसको चाहिँ मिठो छ भनेर चाहिँ टेस्ट गर्नुको लागि तयार पारिँदैछ। अहिले बुढीले चाहिँ धनियाँहरू हालिदिँदैछ, प्याजहरू हालिदिँदैछ, लेमनहरू, मासुहरू थपक थपक हालिदिइरहेछ।
अनि त्यहाँबाट अब त्यस पछाडि खान्छ। एकछिनमा खाएपछि हेरौँ, थुक्पा रेडी भइसक्यो। चम्ची पनि हाल्छ। बुद्धले चाउमिन पनि छिटो खाँदैछ, कच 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 गर्दै खाँदैछ। अब
थुक्पा त मिठो हुन्छ, मेरो फेभरेटै थुक्पा हो चाउमिन भन्दा चाहिँ।
ओके।
तर म चाहिँ त्यो चाउमिनहरू घरिघरि खान्छु, ओइली हुन्छ तर मिठो लाग्छ।
पिरो त कति पनि खाएको छुइनँ त नि, हाउडीमा।
खोर्सानी टोक्दा पिरो र हौ।
पुरा रिभ्यूले गर्दा हो क्या हो।
कडक रिभ्यू आयो।
दुईटामा एउटा, दुइटै राम्रो लाग्यो।
भन्दाखेरि दुईजना झगडा पर्छ, दुइटै मिठो छ।
म त पर्दिनँ है झगडा।
जेन्युन भन न, जेन्युन क्या, लाइक।
जेन्युन भन न।
Honest review.
Honest review.
अब मलाई त थुक्पा मनपर्छ, म त थुक्पा दिइहाल्छु।
भयो त अनि।
अहिलेको लागि हामीले सबै पकाएर done. Thank you for watching, guys. अनि चाहिँ हामी फेरि अलिक राम्रो राम्रो भिडियो लिएर आउने नै छु। आजको लागि यति नै होला। हामीहरूलाई फेरि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।